नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म सुषमा श्रेष्ठ। नेपालका राजनीतिक दलहरूलाई यदि कुनै विषयमा पीएचडी दिने हो भने त्यो सुकुम्बासी समस्यालाई चुनावी नारा बनाउने कलामै दिनुपर्छ। 3 दशकभन्दा बढी समयदेखि सुकुम्बासीका आँसु, पीडा र आशालाई भोट ब्याङ्कमा रूपान्तरण गर्ने उद्योग चल्यो, तर समाधान भने सधैँ चुनावी घोषणापत्रको पानामै सीमित रहन्थ्यो कि त समाधान गर्नै लागेका थियौँ तर यो कारणले वा त्यो कारणले यसपटक सकिएन भन्दै बहाना बनाउनेमा शीर्षदेखि कनिष्ठ नेताहरूसम्म सबै उस्तै थिए। पछिल्लो 3 दशककै कुरा गर्ने हो भने पनि 12 लाख भन्दा बढी सुकुम्बासी नागरिकले जग्गाका लागि आवेदन दिए, तर लालपूर्जा पाउनेको संख्या जम्मा 9000 मात्रै। त्यो पनि वास्तविक भूमिहीन भन्दा बढी नेताका आफन्त, कार्यकर्ता र आसेपासेको भागमा पर्यो भन्ने आरोप वर्षौंदेखि सुनिँदै आएको छ। सुकुम्बासीका नाममा राजनीति गर्नेहरू आफै जग्गा धनी र धनाढ्य बन्दै गए, तर वास्तविक सुकुम्बासी भने उही टहरामै बसिरहे, छाप्रोमै टोलाइरहे। राजनीतिक व्यङ्गको सबैभन्दा रोचक पात्रमध्ये एक हुन् एमाले उपाध्यक्ष विष्णु पौडेल। पटक पटक सत्ताको स्वाद चाखेका र कुनै समय आफूलाई सुकुम्बासीको प्रतिनिधि बनाउने पौडेल आज करोडौंको सम्पत्ति र जग्गा जमिनको मालिक बनेको आरोपको घेरामा छन्। अझ सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दामा पक्राउ परेपछि धेरै नागरिकले प्रश्न गरिरहेका छन्, नेपालमा सुकुम्बासी भनेको वास्तवमै भूमिहीन नागरिक हो कि राजनीतिक पहुँचको अर्को ब्रान्ड? हाम्रा नेताहरूको विशेषता हो, उनीहरू सार्वजनिक मञ्चहरूमा गरिबका मसिहा, भूमिहीनका रक्षक र जनताका सेवक जस्ता देखिन्छन्, तर व्यवहारमा भने उनीहरूको सेवा प्राय आफ्नै परिवार, नाता गोता र आर्थिक साम्राज्य विस्तारतिर नै केन्द्रित हुन्छ। जनताको झुपडी उस्तै रहन्छ, तर नेताको बङ्गला थपिँदै जान्छ। वर्षौंदेखि यतिकै रहेको यो समस्या यो सरकारले पनि त्यस्तै छोड्ला कि भन्ने आम भूमिहीन नागरिकको सोच थियो। तर यी आशंकाका बीच सरकारले भूमिहीन सुकुम्बासीलाई जग्गा वितरण गर्ने घोषणा गरेको छ। असारको तेस्रो साताबाट बर्दियाबाट सुरु हुने यो अभियान तनहुँ, बाँके, झापा र मकवानपुरसम्म विस्तार गर्ने तयारी छ। भूमि व्यवस्था मन्त्री प्रतिभा रावलले भूमिहीन सुकुम्बासीलाई जग्गा वितरण गर्ने कार्य कार्यान्वयनमा ल्याउने प्रतिबद्धता व्यक्त गरेकी छन्। राजनीतिमा धेरैले ठूलो स्वरमा घोषणा गरेर केही नगर्ने परम्परा बसालेका छन्। त्यसको विपरीत मन्त्री रावलले अपेक्षाकृत कम बोल्ने तर काम मार्फत परिणाम देखाउने प्रयास गरिरहेको देखिन्छ। सहकारी पीडितको बचत फिर्ता प्रक्रियामा देखिएको सक्रियताले पनि त्यसको संकेत दिएको थियो, तर अहिले नै ताली बजाउने वा माला लगाइहाल्ने समय भने भएको छैन। नेपाली जनताले वर्षौंदेखि कैयौं घोषणा सुनेका छन्, तर परिणाम भने निकै कम देखेका छन्। घोषणा सुन्दा सुन्दा जनता अब दिक्क भइसकेका छन्। जनताले हजारौं शिलान्यास, उद्घाटन र अनगिन्ती प्रतिबद्धताहरू देखिसकेका छन्। त्यसैले अहिले जनताको एउटै मात्र चाहना छ, अब यस्ता आश्वासन, प्रतिबद्धता र सपनाहरू देखाउन छोड, जे बोल्छौ त्यसलाई कार्यान्वयनमा लैजाऊ। सरकारले सुकुम्बासीलाई जग्गा दिने भन्ने किसिमको जुन योजना सार्वजनिक गरेको छ, त्यही अनुसार यदि वास्तविक भूमिहीनले जग्गा पाए भने यो प्रशासनिक उपलब्धि मात्रै हुने छैन। यसले वर्षौंदेखि सुकुम्बासीका नाममा पसल थापेर राजनीति गर्नेहरूको सटर समेत बन्द हुनेछन्। त्यसैले अब सुकुम्बासीलाई आश्वासनको खेती होइन, परिणामको फसल चाहिएको छ। अब जनतालाई भाषण होइन, लाल पूर्जा चाहिएको छ। दर्शकवृन्द, यी र यस्तै विकृतिका अन्य विषय आजको कल 24 मा हामीले समावेश गरेका छौँ। यसका अलावा तपाईहरूका गुनासालाई पनि हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, कार्यक्रम कल 24 मा हामीलाई सम्पर्क गर्नका लागि हाम्रो टोल फ्री नम्बर रहेको छ 1660 012 24 24, 1660 012 24 24। त्यस्तै गरी हाम्रो एनसेल नम्बर रहेको छ 9801572424 र हाम्रो एनटिसी नम्बर रहेको छ 9745 61 56 54, 9745 61 56 54मा तपाईँले कल गर्न सक्नुहुनेछ। तपाईँले एनसेलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। यदि तपाईँले आफूले प्रत्यक्ष भोग्नुभएका समस्याहरू छन् अथवा तपाईँको नजिकका स्थानीय टोल छिमेकमा देखिएका केही समस्याहरू छन् भने पनि हामीलाई तपाईँले आफ्ना त्यस्ता समस्याहरू टिपाउन सक्नुहुनेछ र सम्बन्धित विषयवस्तुमा हामी के रहेछ भनेर केलाउने प्रयास गर्नेछौँ। अब कार्यक्रम कल 24 मा पहिलो रिपोर्ट हामी प्रस्तुत गर्दैछौँ। अहिले पछिल्लो समय उद्योग कल कारखानाहरू देशमा चल्नुपर्छ भन्ने किसिमका आवाज पनि सुनिन्छ र सँगै उद्योग कल कारखानाहरू एकपछि अर्को बन्द हुने गरेका अवस्थाहरू पनि सुनिन्छ। पछिल्लो चिया उद्योग बन्दको यो विषयले अहिले देशमा मात्रै होइन, छिमेकी राष्ट्र भारतको एउटा चिया नीतिमा आएको परिवर्तनले गर्दा नेपालको उद्योग पनि धराशयी बन्ने स्थिति बनेको छ र एकपछि अर्को उद्योगहरू बन्द भइरहेका छन्। यो विषयलाई पनि आजको कल 24मा हामी जोड्ने प्रयास गर्नेछौँ। विशेष गरी समसामयिक विषयहरू, देशका जनताका समस्याहरूलाई नै हामी प्रसङ्गको रूपमा जोड्नेछौँ र तपाईँका ती समस्याहरूलाई समाधान गर्ने प्रयास गर्नेछौँ। सबैभन्दा पहिले हामी कार्यक्रममा कैलालीको प्रसङ्ग जोड्दैछौँ। कैलालीको घोडाघोडी नगरपालिकामा निर्माणाधीन 15 शैय्याको आधारभूत नगर अस्पतालको भवन कार्य वर्षौंदेखि अलपत्र अवस्थामा छ। 2 वर्षभित्र निर्माण सम्पन्न गर्ने सम्झौता भए पनि हालसम्म 15% मात्रै काम भएको छ। कैलालीबाट क्यामेरामा वीरेन्द्र सिंह अय्यरका साथमा टिभी जर्नलिस्ट सुशील ढुङ्गाना र निराजन परियारले पठाएको यो रिपोर्ट हेरौँ।
संघीय सरकारले स्थानीय तहमा स्वास्थ्य सेवा विस्तार गर्न विक्रमसम्म 2077 मङ्सिर 15मा देशभर 396 आधारभूत अस्पताल शिलान्यास गर्यो। सो अन्तर्गत घोडाघोडी नगरपालिका 2 साढेपानीमा 15 शैय्याको नगर अस्पताल योजना अघि बढाइयो। तर एक तला भवन बनेर काम अलपत्र पारी ठेकेदारको लापरवाही, कमजोर निगरानीले सेवा प्रभावित भएको छ।
ठेकेदारलाई लापरवाही भएकै हो भने यसलाई चाहिँ कानुनी दायरामा ल्याएर कारवाही गर्नु पर्यो र यसरी यो हाम्रो नगरपालिकाको जनताहरूको भविष्यमाथि चाहिँ खेलवाड गरिदिन पनि भएन, होइन।
अत्र पत्र अवस्थामा छ। हाम्रा यो नगर सरकार, स्थानीय सरकारहरू कहाँ छन्, के छन्, यो जनताको उसमा यो अहिले जनताहरू सानोतिनो बिमारी भयो भने पनि नेपालगञ्ज, कोहलपुर धाउनु पर्ने छ।
यो अब अस्पताल नबन्नुको कारण यहाँको जनप्रतिनिधिहरूको लापरवाही हो कि अथवा ठेकेदारहरूको लापरवाही हो कि हामीलाई यो सेवाग्राहीहरूलाई धेरै असुविधा भएको छ। बिरामीहरू बस्ने ठाउँ छैन।
शिलान्यास भएको करिब 6 वर्ष र ठेक्का सम्झौता भएको 5 वर्ष पुग्न लाग्दा पनि घोडाघोडी नगरपालिका 2 साढेपानीको 15 शैय्याको नगर अस्पताल भवन निर्माण अधुरै छ। करोडौं खर्च भइसक्दा प्रगति करिब 15% मात्र छ। 2078 वैशाख 29मा राजेन्द्र निर्माण सेवा प्राइभेट लिमिटेडसँग 9 करोड 86 लाख रुपैयाँमा सम्झौता गरी 2080 वैशाखभित्र सम्पन्न गर्ने लक्ष्य थियो। पछि 3 पटक म्याद थप गरिए पनि काम अलपत्र छ। कम्पनीले नाम परिवर्तन गरी बराह डेभलपर्स राखेको छ। 18 करोड लागतमा दुई भवन मध्ये एक मात्र सुरु भएको छ। 1 करोड 53 लाख भन्दा बढी भुक्तानी भए पनि काम अत्यन्त सुस्त छ।
ठेकेदारलाई ताकेता गरिरहे पनि उसले यो अहिलेको विषम परिस्थितिलाई हेरेर अहिले काम गर्न नसकिने भनेर एउटा चिठी पठाएका छन्। अब त्यो चाहिँ अब कन्स्ट्रक्सन चाहिँ अस्ति त भयो, अहिले अब रोकिएकै छ।
सुरुमा जग्गा भोगाधिकार समस्या भए पनि समाधान भइसकेपछि पनि निर्माण कम्पनीले काम गरेन। ठेकेदार सम्पर्कमा नआएकाले आयोजना प्रभावित भई स्थानीय नागरिक मर्कामा परेका छन्।
दुईटा ब्लकमध्ये एउटा ब्लकको दोस्रो तलाको ढलानसम्मको कार्यसम्म पुर्याएको छ। त्यसपछि त्यो निर्माण सम्पन्न भएका कामहरूको फाइल तयार गरेर बिल भुक्तानी गरिसकेपछि अहिले पनि निर्माण व्यवसायीहरू सम्पर्कमा हुनुहुन्न। बारम्बार ताकेदा गर्दा, सम्पर्क गर्न खोज्दा, पत्राचार गर्दा पनि कुनै किसिमको रिप्लाई हामीले प्राप्त गर्न सकिरहेका छैनौँ।
नेपाली कंग्रेस डडेलधुराका सभापति तथा परशुराम नगरपालिकाका पूर्व मेयर भीमबहादुर साउद सञ्चालक रहेको राजेन्द्र निर्माण सेवाले देशभर दर्जनौं योजना अलपत्र छोडेको आरोप छ। यो कम्पनीमाथि मोबिलाइजेसन पेस्की लिएर काम नगर्ने आरोप लाग्दै आएको छ। अहिले साउद र कर्मचारी सम्पर्कविहीन छन्। हामीले सम्पर्क गर्न खोज्दा उनीहरू सम्पर्कमा आउन चाहेनन्। कम्पनीले आपूर्ति अवरोध, मूल्यवृद्धि भन्दै नगरपालिकालाई पत्र पठाएको छ। भवन नबन्दा नगर अस्पताल स्वास्थ्य चौकीबाट सञ्चालन हुँदै नागरिक आफै उपचार खोज्दैछन्।
दर्शकवृन्द, भर्खरै मात्र रिपोर्ट हेर्नुभयो। कैलालीको घोडाघोडी नगरपालिकामा निर्माणाधीन 15 शैय्याको आधारभूत नगर अस्पतालको भवन वर्षौंदेखि अलपत्र छ र अहिलेसम्मको यसको सम्झौता भएअनुसार 15% मात्रै काम भएको भन्ने हामीले जानकारी पाएका छौँ र यसै विषयमा हामी कुराकानी गर्दैछौँ। हामीसँग यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा घोडाघोडी नगरपालिकाका नगर प्रमुख खड्ग बहादुर राउत हामीसँग जोडिनु भएको छ। अध्यक्षज्यू, यहाँलाई स्वागत छ कार्यक्रम कल 24मा।
धन्यवाद, नमस्कार।
हजुर, अब घोडाघोडी नगरपालिकाको बागडोर त यहाँले सम्हाल्नु भएको छ, तर त्यहीँ निर्माणाधीन 15 शय्याको अस्पताल विगत 6 वर्षदेखि ठेक्का सम्झौता भएर पनि अलपत्र अवस्थामा छ भन्ने सुन्यो अध्यक्षज्यू, खासमा यो ढिलासुस्ती किन भइरहेछ?
यो सबैभन्दा अप्ठ्यारो असजिलो त जुन पक्षले निर्माणको जिम्मा लिएको छ त्यो पक्षले तोकिएकै समयावधिभित्र फटाफट काम गरिदियो भने हामी जनप्रतिनिधिहरूलाई पनि सहजता, निर्माण कम्पनीलाई पनि सहजता हुन्थ्यो। तर अवस्था कस्तो भइदियो भन्दा कामको जिम्मा लिने त्यसपछि फर्केर नआउने प्रवृत्तिका कारणले यो अवस्था सिर्जना भएको छ।
हजुर
त्यो कामलाई अगाडि बढाउनका लागि हामी पनि निर्वाचित भएर आएको 4 वर्ष भयो। 4 वर्षदेखि रेगुलर रूपमा फलो गर्दा गर्दा एउटा ब्लकको यो आर्थिक वर्षमा एउटा ब्लकको आदि काम भएको छ, अर्को ब्लकको काम सुरुवात भएको छैन। अहिले बिचमा फेरि काम गरेर भुक्तानी लिएर फेरि ठेकदार सम्पर्कमा छैनन्, उहाँहरूलाई सम्पर्कमा ल्याउने प्रयास गरिरहेछौँ।
हजुर, अब सम्पर्क गर्नलाई यहाँहरूले खोज्ने तर उहाँहरू सम्पर्कमा नआउने भनेपछि त यहाँहरू त स्थानीय सरकार हुनुभयो, यहाँहरूसँग त्यसको अधिकार पनि हुनु छ। तपाईँहरूले काम गर्दै नगर्ने निर्माण कम्पनीलाई नै जिम्मा दिएर उहाँहरूलाई नै पर्खिनुपर्ने त्यस्तो बाध्यता हुन्छ र अध्यक्षज्यू?
होइन, त्यस्तो बाध्यता त होइन, तर पनि अब सकेसम्म अब अर्को त्यो ठेक्का सम्झौता रद्द गरेर फेरि पुनः प्रक्रिया सुरु गर्नुभन्दा उहाँहरूले नै काम गरिदियो भने छिटो छरितो हुन्थ्यो, समयमै काम सम्पन्न हुन्थ्यो भन्ने कुराले हामी प्रयास गरिरहेका छौँ। उहाँहरूले जति काम गर्नुहुन्छ कामका आधारमा निकासा पनि दिने गरेका छौँ। अहिले पनि उहाँहरू अघिल्लो पटक एउटा साइट ठेकदारलाई उहाँहरूले जिम्मा दिनुभएको थियो, उहाँले काम गर्नुभयो आफ्नो पार्टको। त्यसपछि ठेकदारलाई पत्राचार गरिरहेको छौँ, सम्पर्कमा ल्याउन खोजिरहेको छौँ, ठेकदार साहब सम्पर्कमै हुनुहुन्न।
हजुर, अब जसलाई जिम्मा दिनुभएको हो, जस्तो तपाईँले भन्नुभयो ठेकेदार भनेर निर्माण व्यवसायी, उहाँ त अब नेपाली कङ्ग्रेस डडेलधुराका सभापति तथा परशुराम नगरपालिकाको पूर्व मेयर भीमबहादुर साउद सञ्चालक रहेको राजेन्द्र निर्माण सेवाले पाएको जिम्मेवारी रहेछ।
निर्माण
त्यो हिसाबले तपाईँलाई के यो राजनीतिक रूपमा प्रभाव दबाव भएर पो कुनै पनि कानुनी कारवाही नगरेर पर्ख र हेरको स्थितिमा मात्र बस्नुपर्ने बाध्यता परेको हो कि के हो मेयर साहब?
होइन, मैले त निर्माण व्यवसायीको अनुहार पनि देखेको छैन, उहाँसँग भेटघाट पनि भएको छैन। परशुराम नगरपालिकाको निवर्तमान मेयर साहब हुनुहुन्छ, नेपाली काङ्ग्रेस डडेलधुराको वर्तमान पार्टी सभापति हुनुहुन्छ। टेलिफोन सम्पर्क हुन्छ, कहिलेकाहीँ टेलिफोन सम्पर्क हुँदा हजुरहरूले चिन्तै मान्नु पर्दैन, म समयमै काम सकेर दिन्छु, यो मेरो दायित्व हो, जिम्मेवारी हो, त्यो दायित्व जिम्मेवारी पुरा गर्छु भन्नुहुन्छ। जे कुरा भन्नुहुन्छ काम चाहिँ ठ्याक्कै त्यसको उल्टो भइरहेछ।
हजुर, अब के त जस्तो कुनै कानुनी प्रक्रियामा जान मिल्दैन। अब यो सरकारले पनि एउटा योजना नै जसले ढिलो गर्छ निर्माणका कामहरू, त्यो कामहरूलाई यदि काम गरेन भने त्यसलाई दण्डित गर्ने अथवा काम गर्न ढिलासुस्ती भएका कारणहरू के छ भनेर बुझ्ने, यदि आवश्यकताको परियोजना रहन्छ भने बन्द गर्ने सम्मको कडा कारबाही चाल्ने भनेर त सङ्घीय सरकारले पनि भनेको छ होइन? त्यो हिसाबले तपाईँहरूले
अब हामी त्यही प्रक्रियामा जाँदैछौँ। यो असाढ मसान्तभित्र कामको सुरुवात गरेन, काम सम्पर्कमा आएन, कामको गति लिएन भने कारवाही प्रक्रियामा हामी पनि अगाडि बढाउँदैछौँ।
हजुर, अहिलेसम्म चाहिँ केले रोके त यहाँहरूलाई? 6 वर्ष हुन लाग्यो, तपाईँले नै जिम्मेवारी लिएर बस्नुभएको 4 वर्ष भइसक्यो।
अब अहिलेसम्म त उहाँले गरिहाल्छु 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 भन्दा विश्वास गरियो, विश्वासमा अडियो,
विश्वास व्यक्तिलाई गर्नुभयो कि राजनीतिक प्रभाव दबावले पनि तपाईँलाई छोयो भन्ने कुरा मेयर साहब?
विश्वासमा अडियो। छैन, मलाई राजनीतिक दबाव र प्रभाव केही पनि छैन।
त्यसो भए आफ्नो ठाउँमा अस्पताल भनेको त अति आवश्यक चिज हो, स्थानीयसँग प्रत्यक्ष जोडिने, तपाईँलाई जुन स्थानीयले मत दिए उनीहरूले प्रत्यक्ष सेवा सुविधा पाउने, स्वास्थ्यको पहुँच पाउने विषयवस्तुमा कुनै विकासको सामान्य परियोजना जस्तो त्यसलाई अल्मलाउनु त मिल्दैन थियो होला।
अति आवश्यक, अति आवश्यक हो। त्यही भएरै निर्माण कम्पनीले पूर्वाधार निर्माणको काममा ढिलासुस्ती गरे तापनि हामीले अस्थायी संरचनाहरू निर्माण गरेर 15 शय्याको अस्पताल सञ्चालनमा ल्याइसकेका छौँ र अस्पतालले दिने सेवा सुविधाहरू अहिले नियमित रूपमा प्रवाह गरिरहेका छौँ।
हजुर, हामीले तपाईँसँग अहिले यहाँ कुरा गर्दा गर्दै मेयर साहब निर्माण कम्पनीका प्रमुख भीमबहादुर साउदज्यूलाई पनि फोन लगाउने प्रयास गरेका थियौँ, तर उहाँले फोन उठाउनु भएन, सम्पर्क भएन।
हजुर हजुर, ए हजुर हजुर हजुर।
सायद उहाँले जवाब दिन नखोज्नु भएको स्थिति हो। यहाँ कसरी बुझ्नुहुन्छ, यहाँलाई कसरी लिनुहुन्छ विषयलाई?
अब जवाब दिन अलि असजिलो पनि भएको होला, किन भन्दा यत्रो वर्ष कामको जिम्मा लिइसकेपछि एउटा सामाजिक प्रतिष्ठित मान्छेले के आधारमा मैले जवाब दिने, कसरी जवाब दिने भनेर पनि हुनसक्छ।
हजुर, 3 पटक त यहाँले म्याद नै थप गर्नुभएको रहेछ
हो, काम गर्छु, सुरुवात गर्छु भनेपछि म्याद थप भएको, अब यसपटक म्याद थप हुँदैन, कारवाही प्रक्रियामा अगाडि बढ्छ।
भने नयाँ आर्थिक वर्ष सँगसँगै नयाँ तरिकाले अगाडि बढ्ने सोचमा यहाँहरू हुनुहुन्छ।
हजुर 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 हो।
हजुर, यो अस्पताल हुनु, निर्माण हुनु र यसले अहिले निर्माणको गति रोकिनुमा यसको प्रभावहरू के छन्? त्यहाँको स्थानीयलाई यो अस्पताल बन्ने बित्तिकै पुग्ने फाइदाहरू चाहिँ कस्तो छ? कति स्थानीयहरू लाभान्वित हुन सक्छन्? त्यहाँको वस्तुस्थिति पनि बताइदिनुहोस् न मेयर साहब।
होइन, त्यो अस्पताल समयमै निर्माण कार्य सम्पन्न भयो र त्यो पूर्व त्यही संरचनाबाट हामीले सेवा विस्तार गर्न सक्यौँ भने घोडाघोडी नगरपालिकाका 1 लाख जनताले सेवा, प्रत्यक्ष सेवा प्राप्त गर्नुहुन्थ्यो। घोडाघोडी नगरपालिका मात्र होइन, छिमेकी बर्दगोरिया गाउँपालिकाको पनि आधा भेग त्यो क्षेत्रबाट सेवा लिन सक्थ्यो। उता माथितिर मोहन्याल गाउँपालिका छ, त्यो चुरेको मोहन्याल गाउँपालिकाले पनि त्यहाँका नागरिकहरूले पनि त्यो सुविधा प्रत्यक्ष रूपमा सुविधा लाभ सेवा लिन सक्ने अवस्था रहन्थ्यो।
हजुर, यहाँले भुक्तानी पनि दिइसक्नु भएको छ?
निर्माण गरे अनुसारको भुक्तानी गएको छ।
हजुर, एकतला भवन बनेर अहिले अलपत्र अवस्थामा छ, जुन दृश्यमा हामीले देखाइरहेका छौँ। त्यो भवन अब थप
एक तला ढलान गरेर दोस्रो तलाको चुनाइ सम्पन्न गरेर ढलानको अन्तिम प्रक्रियामा थियो, त्यहीदेखि काम रोकिएको छ।
अब त्यो बनेका संरचनाहरू पनि पूर्ण रूपमा नबनिसकेपछि थप क्षति हुने अवस्था आउँछ, त्यसको पनि त संरक्षण गर्नु पर्ला मेयर साहब। हामीले देखिरहेका छौँ नजिकै पानी जमेको छ, भैँसी त्यही आहाल बसिराखेको छ होइन, यस्तोमा त्यहाँ संरक्षण गर्न पनि कठिनाइ होला।
हो, त्यही सजगता अपनाइरहेको छौँ, त्यही भएर अब हो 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 त्यही भएरै अब धेरै विश्वास गर्न सक्ने आधारहरू ठाउँहरू भेटिएन। त्यही भएर अब यो आर्थिक वर्षको समाप्ति सँगसँगै उहाँलाई पनि कारवाही प्रक्रिया अगाडि बढाउँछौँ।
हजुर, अब स्थानीयहरूलाई पनि थोरै केही प्रतिबद्धता जनाइदिनुहोस्। धेरै किसिमका परियोजनाहरू देशमा अलपत्र हुने, तर आफ्नो स्थानीय तवरमा रहेका परियोजनाहरूको जिम्मेवारी त प्रत्यक्ष रूपमा नगर प्रमुख भइसकेपछि यहाँ मातहत नै रहन्छ, तर पनि यहाँहरूले इच्छा गर्दा गर्दै पनि यस्ता कामहरू अड्किरहेका हुन्छन् भने मुख्य रूपमा के समस्याले गर्दाखेरि चाहिँ हाम्रा सबै योजनाहरू चाहिँ प्रभावित बन्ने रहेछ मेयर साहब, के कुराले रोक्दो रहेछ?
हो, एकदम। होइन, एक दुईवटा त बाह्य कारणहरू पनि हुन सक्छन्, जस्तै त्यो निर्माणको सम्झौता भइसकेपछि लगत्तै यो कोभिडको कहरहरू चल्यो, त्यसले पनि असर गर्यो।
हजुर,
यो चालु आर्थिक वर्षमा खास गरी यो महँगी असाध्यै आकाशिएको अवस्था छ। हिजो सम्झौता एउटा रेटमा भएको छ, अहिले यो महँगी आकाशिएर अति भएको छ कि यस्ता कारणहरूले पनि अलिकति प्रभाव त पर्छ। तर पनि अब मुख्य कुरो निर्माण व्यवसायीहरू आफूले आफ्नो दायित्व र कर्तव्य पुरा गरिदिएको भए यस्तो समस्या जटिलताहरू आउँदैनथ्यो।
भनेपछि उहाँहरूले निर्माणको लागत बढाउनु पर्यो, यथास्थितिमा हामीले जसरी सम्झौता गऱ्यौँ त्यति रकमले मात्रै निर्माण गर्न सक्दैनौँ भनेर यहाँहरूलाई भन्नुभएको त छैन।
नै उहाँहरू त भनिरहनु भएको छ। अहिले त निर्माण व्यवसायी महासङ्घले नै अब यो बढेको मूल्य वृद्धि अनुसारको मूल्य समायोजन हुन सकेन भने हामी कामै गर्न सक्दैनौँ भनेर त उहाँहरूको महासङ्घले नै भनिरहेको छ नि।
महासङ्घले त मुख्य रूपमा सरकारले हामीले निर्माण गर्छौँ तर निर्माण गरेका कामहरू सम्पन्न गरिसकेर हस्तान्तरण गर्दा पनि हाम्रो भुक्तानी मिल्दैन, अनि त्यो भुक्तानी नपाइसकेपछि हामीले अरू कामहरू रोक्नुपर्ने स्थिति हुन्छ भनेर पनि भन्नुभएको हुन्छ होइन। सायद त्यस्ता केही समस्याहरूले
होइन, भुक्तानीमा त हाम्रो समस्या छैन,
भुक्तानीको समस्या छैन यहाँहरूकोमा।
भुक्तानीको समस्या छैन। उहाँहरूले काम गरिदिनु भयो, काम सम्पन्न गरिदिनु भयो भने काम सम्पन्न गरेको 1-2 दिनभित्र उहाँहरूले भुक्तानी पाउनुहुन्छ।
हजुर, अब अन्त्यमा जाँदा जाँदै मेयर साहब, अब यहाँले नयाँ तरिकाले अगाडि बढ्ने नयाँ आर्थिक वर्षसँगै भनेर भनिसक्नुभयो, अब कसरी चाहिँ एक महिनाको अवधि बाँकी छ, यो लगभग अब असार सकिने स्थितिमा आइसकेको छ, एक महिना पनि छैन समय, अब यस बिचमा के गर्नुहुन्छ र साउनबाट नयाँ तरिकाले काम गर्ने योजना बनाउनु भएको छ त?
छैन, अब यो करिब करिब 20 दिनको समयमा उहाँसँग फाइनल्ली कुरा गर्छौँ। काम गर्ने हो भने काम गर्ने आधार वातावरण सुनिश्चितता के हो त्यो कुरामा हामीलाई कन्भिन्स गर्नु पर्यो। होइन काम नगर्ने, बहानाबाजी मात्रै गर्ने, म्याद थपका कुराहरू मात्रै ल्याउने हो भने म्याद थप हुँदैन, कारवाही प्रक्रिया अगाडि बढ्छ।
हजुर, हस्, यहाँलाई यो समय साथ र संवादको लागि धेरै धेरै धन्यवाद। र जुन किसिमले यहाँले प्रतिबद्धता जनाउनु भएको छ त्यो अनुसार अस्पताल निर्माणको कामले अब यो नयाँ आर्थिक वर्षसँगै गति पाओस्, हाम्रो यही कामना छ मेयर साहब।
धन्यवाद, धन्यवाद।
दर्शकवृन्द, हामीले भर्खरै मात्र कैलालीको घोडाघोडी नगरपालिकामा निर्माणाधीन 15 शैय्याको अस्पताल भवन अलपत्र परेको र पटक पटक म्याद थप गर्दा पनि निर्माण कम्पनीले समयमै काम नगरेको अवस्थामा अब नयाँ आर्थिक वर्ष सँगसँगै त्यहाँका नगर प्रमुखले भर्खरै मात्र प्रतिबद्धता जनाउनु भएको छ, नयाँ तरिकाले अगाडि बढ्ने भन्ने किसिमको प्रतिबद्धता व्यक्त गर्नुभएको छ। अब हामी अर्को प्रसङ्गतर्फ लाग्छौँ। पछिल्लो समय उद्योग व्यवसाय अन्तर्गतको समस्याहरू देशमा देखिएको छ। पुराना बन्द भएका उद्योगहरूलाई पनि सञ्चालन गर्ने विषयवस्तु पनि सरकारले प्राथमिकतामा राखेको छ भने अर्कोतर्फ चिया उद्योग बन्द भएको स्थिति पनि देखिन्छ। सूर्योदय अर्थोडक्स टी प्रड्युसर्स एसोसिएसन नेपालको आह्वानमा चिया उद्योग बन्द गरेर आन्दोलनमा होमिएका व्यवसायीको समर्थनमा बिहिबारदेखि देशभरका 99वटा चिया उद्योगले काम ठप्प पारेका छन्। भारतले नेपाली चियामा अवरोध गरेपछि त्यसको विरोधस्वरूप देशभरका 99वटा चिया उद्योग बन्द भएका हुन्। यसैबीच सरकारले चिया निर्यातमा देखिएका समस्याहरूको पहिचान र समाधानका लागि विशेष कार्यदल पनि गठन गरेको छ। कार्यदललाई चिया निर्यातका समस्याहरूको पहिचान र समाधानका लागि विशेष किसिमको अधिकार पनि प्राप्त रहेको छ र विस्तृत अध्ययन गरी आगामी 2 हप्ताभित्र तत्कालीन, मध्यकालीन र दीर्घकालीन समाधानका सुझावसहितको प्रतिवेदन पेश गर्ने जिम्मेवारी दिएको छ। यो कार्यदलको संयोजकत्व उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गतको द्विपक्षीय तथा क्षेत्रीय व्यापार महाशाखाका सहसचिवले गर्ने प्रधानमन्त्री कार्यालयले जनाएको छ। इलामबाट टिभी जर्नलिस्ट टीका खतिवड़ाले पठाएको यो रिपोर्ट हेरौँ।
गत असार 1 गतेबाट सूर्योदय अर्थोडक्स टी प्रोड्युसर्स एसोसिएसनमा आबद्ध 53वटा चिया उद्योग बन्द भएका थिए। असार 4 गते अर्थात् बिहिबारबाट इलाम र झापाका थप 30 उद्योग एवं टी एलायन्स नेपालमा आबद्ध इलाम सहित पाँचथर, भोजपुर र कास्की जिल्लामा सञ्चालित 16 चिया उद्योग समेत बन्द भएको व्यवसायीको भनाइ छ।
हामी टी एलायन्स नेपालमा आबद्ध भएका 16वटा उद्योग छौँ। हामी यसमा चाहिँ बढी स्पेसियालिटी चियामा काम गर्छौँ। हाम्रो पोखराको पनि उद्योग हुनुहुन्छ, भोजपुरको उद्योग पनि हुनुहुन्छ, हामी इलामका छौँ, पाँचथरका छौँ। यो जुन अहिले चियाको समस्या छ, यसमा चाहिँ हामी सबै एकजुट भएर चाहिँ अगाडि बढेका छौँ। हामीले हाम्रा पनि यतातिरका फ्याक्ट्री आजदेखि बन्द गरेका छौँ।
भारतको बाटो भएर तेस्रो मुलुक समेत निर्यात भइरहेको नेपाली चिया भारतीय टी बोर्डकै विभिन्न बहानामा सङ्कटमा परेको भन्दै बिहिबारदेखि 99वटा चिया उद्योग बन्द भएका हुन्। नेपाली चिया निकासीमा अवरोध गर्दा सरकारले कुनै पहल कदमी अगाडि नबढाएको भन्दै चिया उद्योगी आन्दोलनरत छन्। सबै पक्ष समक्ष हारगुहार माग्दा पनि कसैले नसुनेको र आफ्ना माग सुनवाई नभएको भन्दै नेपाली चिया उद्योगीहरूले तत्काल समस्याको समाधान खोज्न आग्रह समेत गर्दै आएका छन्। 1 गतेबाट आन्दोलनरत चिया उद्योगीहरूले र्याली सहित कोण सभा एवं प्रधानमन्त्रीलाई ज्ञापनपत्र बुझाएर आन्दोलन गरिरहेका छन्। बिहिबार जिल्ला प्रशासन कार्यालय इलाम मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र समेत बुझाएका छन्।
मैले 1 गते नि तपाईँहरूको यो बन्द भएको होइन, रिटर्न नभए पनि मैले यहाँ जाहेरी पठाएको छु। मेरो आजै पनि मन्त्रालयमा कुरा भएको छ। मैले फेरि कुरा भएको भनेको अब छलफल गरेर निकास निकाल्छु त्यहाँ छैन मन्त्रालयसँग मेरो उसमा होइन। अब यहाँ अहिले तपाईँहरूले किसानको छलफल गर्नुभएको हुँदाखेरि म एकचोटि कारखानाका साथीहरूलाई पनि बोलाएर छलफल चाहिँ गर्छु है। अब द्विपक्षीय रूपमा नेपाल सरकारले नै वार्ता होइन सहजीकरण फेसिलिटेसन गर्नुपर्छ, गर्छ नेपाल सरकारले। यो तपाईँहरूको चाहिँ मैले पनि ध्यान आकर्षण गरेँ र यसको जानकारी चाहिँ म होइन गृह मन्त्रालयमा पनि पठाउँछु।
भारतीय चिया बोर्डले लागू गरेको नयाँ स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्युरका कारण नेपाली चियाको निर्यात प्रभावित भएको उद्योगीहरूको भनाइ छ। तर तयारी चिया रोकिएको भए पनि हरियो चिया भने भारततर्फ निकासी भइरहेको छ। नेपाल भारत सीमा इलामको पशुपति नगरबाट हरियो पत्ती वर्षौंदेखि निर्यात भइरहेको र भारतले गुणस्तर हेरेर नेपाली हरियो चियालाई बाहिरी मुलुक निर्यात गरिरहेको छ। तर तयारी चिया मात्र भारतले रोकेको उद्योगीहरूको भनाइ छ।
जस्तो इन्डियाले लगाएको सिन्डिकेट जुन कुराहरू छ, जस्तो हरियो पत्ती यहाँ उत्पादन भएको चिज यहाँको उद्योगहरूले प्रशोधन गरेर लाँदा त्यो अखाद्य भइरहेको छ, अखाद्य प्रमाणित छ। तर त्यही बुट्टाबाट निकालिएको कच्चा पदार्थ दुई पात एक सूर्यको चिया चाहिँ इन्डियामा लाँदा चाहिँ जस्तो हाम्रो यो खुल्ला नाका, जस्तो यो पशुपति नगर, हाम्रो तल 26 यो नाकाबाट 60-70 हजारको बिचमा दिनमा हरियो पत्ती पारी जान्छ। त्यो पारीको फ्याक्ट्रीले प्रशोधन गर्दा चाहिँ त्यो एकदम राम्रो भयो, सुपर भयो, खान योग्य भयो।
हाल नेपाली चिया उद्योगीले तयार पारेको भारततर्फ निर्यात गरिएको करिब 2 लाख किलोग्राम तयारी चिया भारतीय गोदाममा रोकिएको र नेपालका उद्योगहरूमा 7 देखि 10 लाख किलोभन्दा बढी तयारी चिया थन्किएको बताइएको छ। यो विषय संसदमा समेत उठेको छ। विपक्षी दलका सांसदहरूले सरकारले चिया उद्योगीको समस्या समाधानमा सरकार गम्भीर नबनेको आरोप लगाएका छन्। यता तत्काल चिया क्षेत्रको समस्या समाधान नहुने हो भने चिया किसान सहित यसमा आबद्ध 60 60,000 भन्दा बढी मजदुर र उद्योगी झनै मारमा पर्ने देखिन्छ। यसका लागि सरकारले भारतसँग संवादका साथै तेस्रो मुलुकमा समेत चिया निर्यातका लागि विकल्प खोज्नुपर्छ भने चियाको गुणस्तर मापनका लागि देशभित्रै प्राविधिक तयारी समेत गरिनुपर्छ।
दर्शकवृन्द, संसदमा पनि विषय उठिराखेको छ। निरन्तर चिया उद्योग बन्द हुँदै गर्दा सरकार किन उदासीन बन्यो, किसानको पेसा पनि सङ्कटमा पर्यो, मजदुरहरू चिया उद्योगसँग जोडिएका मजदुरहरूको रोजीरोटी खोसियो र देशमा उद्योग इलम गर्ने अथवा व्यवसाय गर्ने वातावरण अब रहन्छ त? लगानी गरेर त्यसको प्रतिफल लिने समयमा ती उत्पादनहरू त्यसै खेर जाने अथवा ती प्रडक्टहरूलाई बिक्री वितरण गर्ने क्रममा बाधा भइसकेपछि त्यसबाट उद्योग व्यवसाय धराशयी हुने स्थिति बन्ने अवस्थाहरू देखिएका छन्। एकपछि अर्को देशमा उद्योग बन्द हुँदै गइरहेको अवस्थामा चिया उद्योग केही आशातीत व्यापार गरिरहेको अथवा चियामा नेपाल आत्मनिर्भर बन्दै गइरहेको अवस्थामा यसरी चिया उद्योग बन्द हुँदै गर्दाखेरि उद्यम व्यवसाय गर्नेहरूले फेरि पनि देशमा लगानी गर्ने वातावरण छ या छैन भनेर प्रश्न गरिरहेका छन्। अहिले दुई तिहाई नजिकको सरकार बनेको छ। यो सरकार भएको समयमै अहिले यसरी चिया उद्योग धराशयी बन्ने स्थिति बनेको छ र यस बीचमा पनि सरकारको नेतृत्व गरेका परराष्ट्र मन्त्री शिशिर खनाल पनि भारत भ्रमणमा पुगिसकेका छन् र त्यस्तै गरी अहिले सरकारको नेतृत्व गरिरहेको दल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पनि यस बीचमा भारत भ्रमण गरिसकेका छन्। भारतसँगका कूटनीतिक विषयवस्तुहरूमा जसरी नेपाल प्रस्तुत हुन्छ त्यो प्रस्तुत हुँदै गर्दाखेरि प्रत्यक्ष रूपमा देशका विषयहरूलाई सम्बोधन गर्नको लागि अथवा भनौँ समस्या समाधान गर्नका लागि कतिका महत्त्वपूर्ण संवादहरू हुन्छन् हुँदैनन् भन्ने पनि यसले प्रश्न उठाएको छ। चिया उद्योगका समस्याहरू अहिले मात्रै होइन, केही समय अगाडिदेखि नै चिया निर्यातमा भारतले अवरोध गर्दैछ भन्ने सूचना नेपालले प्राप्त नगरेको होइन, त्यो किसिमको सूचना नेपालले प्राप्त गरेको थियो र त्यसका लागि सहजीकरण गर्नुपर्छ र सरकारले भारत सरकारसँग कूटनीतिक छलफल र समाधानका उपायहरू खोज्नुपर्छ भन्ने किसिमका विषयहरू बाहिर आएका थिए। तर पनि यसरी बुझ्दा अहिलेको यो अवस्था हेर्दाखेरि सरकारले यो विषयमा गम्भीरता देखाउन नसकेको अथवा सरकार प्रत्यक्ष रूपमा गए पनि भारत भ्रमणमा पुगे पनि कूटनीतिक वार्ता र छलफलहरू प्रभावकारी भयो भन्ने तापनि किसानसँग जोडिएका विषय र यो चियासँग जोडिएको विषयले प्रमुखता पाएन जस्तो अहिले आभास यो स्थितिले गराइराखेको छ र अहिले चिया उद्योग बन्द गरेरै आन्दोलनमा होमिनुपर्ने स्थिति व्यवसायहरूको बनेको छ र देशभरका 79वटा चिया उद्योगहरूले अहिले काम नै ठप्प पारेका छन्। चिया भारतमा पुगिसकेर चिया पठाइसकेर निर्यात भइसके पनि त्यहाँ पुगेर पनि अड्किएको छ र त्यो चिया निर्यात गरेका चियाहरूलाई फेरि फिर्ता पठाउने अर्को किसिमका झन्झटहरू पनि रहेको व्यवसायीहरूले बताउने गरेका छन्। र सरकारले चिया निर्यातमा देखिएको समस्याहरूलाई समाधान गर्नको लागि भनेर एउटा कार्यदल पनि गठन गरेको छ भारतीय सरकारसँग छलफल गर्नको लागि अथवा नेपाली चियाको निश्चित मापदण्ड यस्तो हुनुपर्छ भनेर जुन भारतले निर्धारण गरेको छ त्यसमा टेस्ट गर्दै गर्दाखेरि यदि नेपालमै चिया उत्पादन जसरी भइराखेको छ त्यसमा केही समस्या छ अथवा त्यसमा केही गुणस्तर छैन भने नेपालले नै त्यो चिया गुणस्तरमा चाहिँ ध्यान दिनुपर्ने हो अथवा नेपालको यो निर्यात व्यवसायलाई प्रभाव पार्ने गरी भारतले केही अडचन मात्र खडा गरेको हो, यस विषयमा बृहत रूपमा नै छलफल गरेर यसको समाधान निकाल्नुपर्ने आवश्यकता देखिएको छ। र यो समस्या समाधान तत्कालको लागि मात्र गरेर भएन, यो चियाको समस्या समाधान गर्नका लागि दीर्घकालीन रूपमा नै चिया समस्या समाधान हुन सकेन भने भारतमा मात्र होइन भोलि अन्य कुनै देशमा चिया निर्यात गर्न नेपालले उत्पादन गरेका चियाहरू बाहिर पठाउन खोज्यो भने पनि फेरि भारतले अडचन कायम गरिसकेपछि अन्य देशहरूले पनि नेपालको चियाको गुणस्तरमा प्रश्न उठाउने अवस्था रहन्छ। यसले गर्दा नेपाली अर्थतन्त्र नै धराशयी बन्ने र नेपालको उत्पादनप्रति नै अन्तर्राष्ट्रिय बजारमा विश्वास गुम्ने खतरा पनि पैदा हुन सक्छ। लह लह चियाका बोटहरू जसरी देखिन्छन् त्यसले एक हिसाबले हेर्ने हो भने प्राकृतिक रूपमा शीतलता दिन्छ, प्राकृतिक रूपमा त्यसले नेपालको सौन्दर्यता झल्काउँछ, तर तीबाट लगानी गरेर आर्थिक रूपमा प्रतिफल हुने, देशलाई आत्मनिर्भर बनाउने अथवा जीवन यापन गर्ने भन्ने किसिमले जसरी किसानहरू उद्योगी व्यवसायहरू लागेका छन् ती उद्योग व्यवसाय र त्यहाँ खेती गरेका किसानहरूसँग जोडिएका अन्य कृषकहरू, मजदुरहरू छन्, उनीहरूको जीवनमा पनि यसले प्रत्यक्ष प्रभाव पार्ने स्थिति देखिन्छ। यसतर्फ सरकारले, राज्यले गम्भीर ध्यान दिनुपर्ने स्थिति देखिन्छ। पटक पटक यस विषयमा संसदमा प्रश्न नउठेका होइनन् र सरकारकै पार्टीले पनि अथवा भनौँ अहिले जुन सत्तारूढ दल छ राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसदहरूले पनि उद्योगी व्यवसायको यो समस्यालाई सम्बोधन गर्नको लागि सरकारको ध्यानाकर्षण गराएको देखिन्छ। तर अहिले संसद पनि स्थगित भएको अवस्था र सत्तारूढ दल पनि आफ्नो प्रथम राष्ट्रिय महाधिवेशनमा केन्द्रित हुँदै गर्दा देशको यति गम्भीर र विशेष मुद्दालाई जसरी छलफल गर्नुपर्ने हो त्यो कहीँ कतै प्रभावित हुने त होइन भन्ने किसिमको स्थितिहरू पनि देखा परिरहेको छ। र हामीले यसै विषयमा रहेर अहिले पछिल्लो कार्यदल बनाएर काम गर्दै गर्दा पनि त्यो कार्यदलले प्रभावकारी काम गर्न सकेको छ कि छैन, कसरी काम गरिराखेको छ, जति समय लम्बिँदै जान्छ त्यति नै उत्पादनहरू जुन भएका र बसेका प्रडक्टहरू छन् ती प्रडक्टहरू झन् खराब हुने स्थिति पनि हुन्छ। ती सबैका निश्चित समय सीमाहरू हुन्छन्, डेट एक्सपायर हुने स्थिति पनि बन्छ। यदि बाहिर पठाइसकेका सामानहरू यदि त्यसको निश्चित समय सीमाभित्र त्यो बिक्री भएन भने त्यो प्रडक्टहरू त्यसै खेर जाने अवस्था रहन्छ। त्यसको लागि पनि सरकारले रणनीति नै बनाउनु पर्ने स्थिति देखेको छ। र अहिले पनि विशेष गरी हेर्ने हो भने कार्यदलको संयोजकत्व उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गत भइराखेको छ र यसको लागि द्विपक्षीय तथा क्षेत्रीय व्यापार महाशाखाका सहसचिवले गर्ने पनि प्रधानमन्त्री कार्यालयले जनाएको छ। यो प्रधानमन्त्री कार्यालयले नै चासो देखाएर उद्योग मन्त्रालय अन्तर्गत बन्द उद्योगको विषयमा थप छलफलहरू हुँदै गर्दा र चिया उद्योगको विषयमा चासो राख्दै गर्दा पनि खासै प्रभावकारी कामहरू हुन नसकिरहेको अवस्था देखिन्छ। हामीले दृश्यमा देखाइरहेका छौँ यो चिया उद्योग नेपालले भनौँ आर्थिक रूपमा आत्मनिर्भर बन्नको लागि एउटा प्रमुख बाली पनि हो, नगदे बालीको रूपमा चिया पर्दछ। तर चिया उत्पादन गर्ने नेपाली चिया अन्तर्राष्ट्रिय मार्केटमा पनि हेर्ने हो भने निकै नै राम्रो मार्केट पाइराखेको देखिन्छ। नेपालको चियालाई अन्तर्राष्ट्रिय बजारले पनि विश्वास गरेको देखिन्छ। तर एउटा छिमेकी राष्ट्र भारत जुन नेपालसँग खुला सिमानाका कारण पनि यसका व्यापार व्यवसायहरू अझ सहज बन्नुपर्ने हो, तर थप किसिमका बाधा व्यवधान हुँदै गर्दाखेरि नेपाली चियाप्रतिको विश्वास भारतमा मात्र होइन अन्य ठाउँहरूमा, अन्य देशहरूमा पनि थप समस्या बन्न सक्ने स्थिति देखिन्छ। अब हामीले चियाको यो समस्याकै विषयमा के कस्तो अहिले पछिल्लो अवस्था भइराखेको छ, सरकारले कार्यदल गठन गरेर पनि किन प्रभावकारी काम हुन सकिरहेको छैन र भन्ने विषयमा नै कुराकानी गर्दैछौँ। यस विषयमा हामीसँग कुराकानी गर्नको लागि चिया निर्यातमा देखिएको समस्याहरूको पहिचान र समाधानका लागि सरकारले एक विशेष कार्यदल बनाएको थियो। त्यो कार्यदलका संयोजक बुद्धबहादुर गुरुङ हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। गुरुङ सर, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
हजुर, अब यो चिया उद्योग बन्द भयो, चिया उद्योग बन्द भयो भन्ने किसिमका विषयहरूले निकै प्राथमिकता पाएको छ, निकै गम्भीर विषय।
हजुर
किसान, चिया खेतीसँग जोडेका किसानहरू, त्यो उद्योगसँग जोडिएका मजदुरहरूको उनीहरूको आय स्रोत नै बन्द हुने अथवा भनौँ देशको अर्थतन्त्रको एउटा मजबुत कडीको रूपमा रहेको चिया निर्यात नै यो ठप्प भएको स्थितिमा यहाँले जिम्मेवारी पाउनु भएको छ सर, अहिले कसरी यहाँहरूले काम गरिराख्नु भएको छ?
हजुर, अहिले एउटा यो नेपालमा भारतमा नेपालको चिया निर्यातमा चाहिँ देखिएको समस्याको अध्ययन गरी 2 हप्ताभित्र चाहिँ प्रतिवेदन पेश गर्नको लागि कार्यदल गठन भएको छ। यसमा यो कार्यदलभित्र नै सरकारवाला निकायका प्रतिनिधिहरू समेत रहनु भएको छ र प्रतिनिधि यो कार्यदलको एकपटक बैठक बसिसकेको छ।
हजुर
यही बिचमा हामीले यो चिया उत्पादक र निर्यातकर्ताहरूसँग छलफल गरी उहाँहरूको राय सुझाव पनि सङ्कलन गरेका छौँ र उहाँहरूको राय सुझाव सङ्कलन गरी हामी प्रतिवेदन लेखनको कार्य भइरहेको जानकारी गराउन चाहन्छु।
हजुर, यहाँले 2 हप्ताको समय पाउनुभएको।
हजुर हजुर,
हजुर, अब यसमा तपाईँहरूले राय सङ्कलन, सुझाव सङ्कलन गर्दै गर्दा विशेष गरी चाहिँ कस्तो कुराहरू नेपाली उद्योग व्यवसायीले चिया निर्यातमा के कस्ता समस्या भोग्नुभयो अथवा के गर्दाखेरि यसको निकास हुन सक्छ भन्ने के सुझावहरू प्राप्त गर्नुभयो त सर?
अब उहाँहरूको के छ भने हाम्रो नजिकको सबभन्दा अब सुगमताको हिसाबले पनि सबभन्दा नजिक नै भारत नै हो। हामीलाई अब व्यापार गर्न पनि सजिलो भारत नै सजिलो पनि हो र भारत नै हाम्रो बजार पनि हो भन्ने किसिमको उहाँहरूको भनाइ छ र हुन पनि हो। अब यो समस्या चाहिँ फेरि विगत पहिलेदेखि नै देखिएको समस्या हो, यसपालि अलि लामो समयसम्म यो बस्यो। त्यो भएर सकेसम्म भारतमा अहिले भइरहेको जुन अवरोध छ यसलाई नै खुलाउनु प्रयास गर्नुपर्छ र दीर्घकालमा चाहिँ हामीले अर्को मुलुकहरूमा पनि हाम्रो चिया चाहिँ त्यहाँ चाहिँ त्यो मार्केटहरूमा लैजानलाई प्रमोट गर्नुपर्छ, प्रवर्धन गर्नुपर्छ भन्ने उहाँहरूको चाहिँ धारणा रहेको छ।
हजुर, अब यो उद्योगिक व्यवसायले आफ्नो मार्केटलाई अलिकति विस्तार गर्ने हिसाबले कुरा गर्नुभयो, तर यो भारतले चियामा निर्यातमा अवरुद्ध गर्दैछ भन्ने कुराहरू निकै अगाडिदेखिहरू आएको विषय थियो। यसमा के सरकार गम्भीर बन्न नसकेको हो कि के देख्नुहुन्छ अहिले तपाईँहरूले उद्योगीहरूसँग छलफल गर्दै गर्दा?
होइन, गम्भीर नभएको होइन, सरकार गम्भीर भएर नै यो कार्यदल गठन भएको हो। अब हामी यस विषयमा के छ समस्याको अध्ययन गरेर र भविष्यमा के गर्न सकिन्छ भन्ने यो किसिमको हामी सुझावसहित प्रतिवेदन दिन्छौँ।
हजुर, अब यो आन्तरिक भनौँ हाम्रो देशभित्र मात्रै छलफल गरेर यसको समाधान हुन्छ कि अब यो भारतले अवरुद्ध गरेको विषय हो, भारतसँग पनि यसको लागि सरकारले कूटनीतिक पहलहरू गर्नुपर्ला कि यहाँहरूको प्रतिवेदन सरकारलाई बुझाइसकेपछि मात्रै बाँकी काम सरकारले गर्ने हो?
होइन, समानान्तर रूपमा नेपाल सरकारले विभिन्न कूटनीतिक संयन्त्रहरू मार्फत चाहिँ यो बाधा अवरोधलाई हटाउने प्रयास चाहिँ भइरहेको छ होइन। र यो कार्यदलले आफ्नो प्रतिवेदन दिन्छ र समानान्तर रूपमा भएको सरकारबाट चाहिँ यसमा चाहिँ प्रयास पनि भइरहेको छ।
हजुर, अब यहाँले निर्धारित समय सीमामै चाहिँ आफ्नो प्रतिवेदन बुझाउन सक्नुहुन्छ अथवा के छ यहाँहरूको ढिलासुस्ती हुने अवस्था पनि देखिन्छ, अध्ययन गर्न यहाँहरूलाई थप समय लिनुपर्ने अवस्था देखिन्छ, अहिले केही त्यो भन्न मिल्छ सर?
हुन त 2 हप्ताको समय आफैमा पनि अलिकति छोटै हो, तर पनि सकेसम्म हामीलाई दिएको समयभित्र हामी प्रतिवेदन बुझाउने प्रयास गरिरहेका छौँ। हाम्रो त्यही नै प्रयास रहन्छ।
हजुर, अब व्यवसायहरू त आन्दोलनमा हुनुहुन्छ, उद्योगहरू पनि बन्द भएका छन्, उत्पादन नै ठप्प भएको छ। यहाँले जति समय लिनुभयो त्यति थप हाम्रो चिया उद्योग धराशयी बन्ने अवस्था रहन्छ। सरकारको तर्फबाट चाहिँ यहाँहरूलाई के छ, कुनै किसिमको प्रेसर आएको छ छिटो काम सम्पन्न गर्नु पर्यो भन्ने हिसाबले, अथवा
यो त पक्कै पनि हो, यो अर्जेन्सी त छँदैछ है। अब यो प्रतिवेदन नै सबै कुरो त होइन, प्रतिवेदनले एउटा कार्यदिशा दिने हो। आगामी दिनमा हाम्रो नीतिगत रूपमा कस्तो हुनुपर्छ, संस्थागत रूपमा कस्तो हुनुपर्छ, के कस्ता सुधार गर्नुपर्छ भन्ने कुराहरू हुन सक्छन्। अब तत्काल गर्नुपर्ने कामहरू त सरकारले आफ्नो पहलतर्फबाट भइरहेको छ भन्ने मेरो विश्वास हो।
कहिलेसम्ममा भनौँ, कहिलेसम्ममा जे होस् यो संवाद भएर सकारात्मक प्रतिफल आउन सक्ने अवस्था देख्नुहुन्छ सर?
यो विषयमा अब सरकारवाला निकायहरूले आफ्नो तर्फबाट उहाँले प्रयास गरिरहेको छ भन्ने हामीले बुझाइ छ। अब त्यही अनुसार नै अब यो सकेसम्म छिटोभन्दा छिटो चाहिँ यो अवरोध अन्त्य हुन्छ भन्ने हाम्रो अपेक्षा हो।
हजुर, सरकारले चाहिँ यो विषयलाई अलिक गम्भीर रूपमा लिएन भनेर भनौँ, अहिले राष्ट्रिय सभामा पनि यो विषयमा अलिकति बढी प्रश्न उठिराखेको देखिन्छ, संसदमा पनि यो विषयमा प्रश्न उठेको हो। तपाईँले अब यो कार्यदलको संयोजक भएको हिसाबले तपाईँले जिम्मेवारी पाउँदै गर्दा के सरकारले यो विषयलाई गम्भीरतापूर्वक नलिएको भान यहाँलाई हुन्छ कि सरकारले यसलाई प्राथमिकतामा राखेको छ? यहाँको बुझाइ के छ?
यो सरकारले प्राथमिकतामा राखेको विषय नै हो यो चाहिँ
राखेको विषय नै हो भन्नुहुन्छ सर?
हो।
हजुर, अब कहिलेसम्म यहाँले प्रतिवेदन बुझाउनुहुन्छ? अहिलेको तपाईँहरूको काम गर्नेको जुन स्पिड छ त्यसले चाहिँ यहाँहरूले सहज रूपमै आफ्नो प्रतिवेदन बुझाउन सक्नुहुन्छ कि केही कठिनाइहरू पनि सामना गर्नु परेको छ?
मैले अघि पनि निवेदन गरेँ, यो 2 हप्ताको समय आफैमा पनि एउटा सीमित समय हो। हामी त्यो समयभित्रमा हामीले गर्न सक्ने अलि राम्रै किसिमको छलफल गरेरै हामी दिने प्रयास गर्छौँ।
हजुर, भनेपछि समय थप गर्नुपर्ने स्थिति पनि छ यहाँहरूलाई।
सकेसम्म हाम्रो प्रयास चाहिँ हामी निर्धारित हामीले तोकेको समयभित्र चाहिँ हामी प्रतिवेदन बुझाउने भन्ने कुरा हो। तर अब यो प्रतिवेदन के अरे तयार गर्ने सिलसिलामा हामीले विभिन्न सरकारवालाहरूको आवश्यकता अनुसारको छलफल गर्नुपर्ने अवस्था पनि आउन सक्छ, थप कुराहरू बुझ्नुपर्ने अवस्था पनि आउन सक्छ। अब यो कुनै पनि अध्ययनको क्रममा स्वाभाविक रूपमा हुने कुराहरू हो, तर पनि यो ढिलो ढिलो नगरेर सकेसम्म निर्धारित समयभित्र हामीले तोकेको समयभित्र हामी बुझाउने प्रयास हामी गर्छौँ।
हजुर, हस्, धन्यवाद सर यो समय र संवादको लागि यहाँलाई।
हस् हस्, thank you. हस् हस्, thank you.
दर्शकवृन्द, हामीसँग यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको थियो। नेपालमा चिया उद्योगहरू अहिले जसरी बन्द भइरहेका छन् र यो चिया निर्यातमा देखिएका समस्याहरूको पहिचान र समाधानको लागि सरकारले एउटा कार्यदल नै बनाएको छ। कार्यदलका संयोजक बुद्धबहादुर गुरुङ जोडिनु भएको थियो र सरकारले 2 हप्ताको समय मात्र दिएको हिसाबले यो समय आफैमा कम हो र यो समयमा प्रभावकारी किसिमले प्रतिवेदन तयार पारेर सरकारलाई बुझाउन कठिनाइ छ भनेर उहाँले स्वीकार्नुभयो। यद्यपि उहाँहरूले प्रतिवेदनमा अहिले चिया उद्योग बन्द हुनुका विषयवस्तुहरूलाई मात्र केलाउने र त्यो प्रतिवेदनको आधारमा थप रूपमा सरकारले काम कारबाही अगाडि बढाएपछि मात्रै भनौँ या आन्तरिक रूपमै हाम्रा चियामा केही समस्या छन् अथवा यो चाहिँ भारततर्फ छिमेकी राष्ट्रसँग हामीले चिया निर्यातमा गर्नुपर्ने विषयवस्तुहरूमा केही सुधार छ अथवा भारतले कुनै किसिमको आफूले बनाएका मापदण्डहरूले नेपाललाई असहयोग गर्न खोजेको हो कि ती विषयहरूको थप भूमिकाको विषयमा चाहिँ सरकारकै महत्त्वपूर्ण भूमिका रहन्छ। प्रतिवेदनको आधारमा भन्ने हिसाबले अहिलेको लागि चाहिँ अब यो आन्दोलनमा उद्योग व्यवसायहरू हुनुहुन्छ, सँगै उद्योग पनि उहाँहरूले ठप्प पारिरहनु भएको अवस्था छ र यस विषयमा अब सरकारले उद्योग मन्त्रालयले जसरी कार्यदल बनाएर काम गरिरहेको छ त्यसको प्रभावकारिताको लागि काम गर्नुपर्ने अवस्था रहेको छ भनेर उहाँले जानकारी गराउनुभयो। यद्यपि उहाँले जिम्मेवारी मात्रै पाउनुभएको हो, वस्तुस्थितिको बारेमा अध्ययन गर्ने, सम्पूर्ण समाधान यही कार्यदलले नै गर्ने होइन। यो कार्यदल बाहेक सरकारले प्रतिवेदन बुझिसकेपछि थप प्रभावकारी काम भने फेरि सरकारले नै अगाडि बढाउनु पर्ने हुन्छ र कार्यदलको काम कारबाहीको विषयमा हामीले जानकारी लिएका थियौँ। अब हामी अर्को रिपोर्ट प्रस्तुत गर्दैछौँ। कर्णाली प्रदेशको हिमाली जिल्ला मुगुको सोरु गाउँपालिकामा रहेको वडा नम्बर 3 भी, वडा नम्बर 1 र 2 मा रहेका 2 दर्जन भन्दा बढी बस्तीमा रहेका पानीका मुहानहरू सुक्दै जान थालेपछि स्थानीय नागरिक र पशु चौपायालाई दैनिक खानेपानीको चरम हाहाकार बन्दै गएको छ। यसै विषयमा मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाले पठाएको एक रिपोर्ट प्रस्तुत गर्दैछौँ।
मुगुका दुर्गम बस्तीमा पानीको अभाव देखिन थालेको छ। जलवायु परिवर्तन, अव्यवस्थित ग्रामीण सडक निर्माण, तीव्र वन भण्डारी तथा मुहान सुक्दै जाँदा पिउने पानी नै अभाव देखिन थालेको छ। सोरु गाउँपालिका वडा नम्बर 3 भीमा रहेका 8 बस्तीका 315 भन्दा बढी घर परिवार, वडा नम्बर 3 र 2 मा रहेका एक दर्जन भन्दा बढी बस्तीमा हजारौं नागरिक आधा घण्टा टाढा रहेको नाउलाको धमिलो पानीका लागि रातभरि लाइनमा पालो कुर्दै बस्न बाध्य छन्।
समस्या भन्नु त केही छैन। समस्या बाली नाली भन्ने सामै अहिले ताती कार्तिके बाली पनि भएन, जेठासी 3 बाली जेठासी भयो, 2 बाली कार्तिके भयो। अहिले मान्छेको राम्रो राम्रो गरेको नि मर्नु भयो, केही छैन। सुकी गर्नु खै के हा त दोमुखा चामल त्योभन्दा पिउने पानी पनि छैन। गोरु बाछा पनि मर्न आँटिगए, केही पनि मान्छे पनि त्यस्तै छ। रात पनि यही धाराउँदी बहिनी, दिन पनि नै धाराउँदी बहिनी छन्।
हाम्रा भी पानी यसलाई सुक्खा छ, घामा घामै सेला सेलै छ, गोरु बाछा मर्न लागे, मान्छे मर्न लागे, पात पतिलो पनि बोट बुटिलो पनि सुक्न लागे। अब हामी कहाँ जाने भयौँ, के खाने भयौँ? पानी मूल सारा सुइगया, पानी त्यसैमा छाला जानुपर्छ हामीलाई। टालाटोली त परै छन्, खाने पानी नै।
2 वर्ष लगभग भयो हुनु हाम्रो खडेरी परेको। अब पोहोर पनि गहुँ भएन, अहिले पोहोर कार्तिके पनि भएन, अनि अहिले पनि कार्तिके पनि छैन, हुने छैन पुरो गहुँ पनि अब केही पनि भएन। खाद्य विकल्प अरू छैन, पैसा आर्थिक वरपर अब कमाउने ठाउँ पनि छैन हाम्रो केही पनि। इन्डिया घर छ, नेको भर छ, नेपालको गरेर हामी खाइराखेका छौँ। अनि पानीका मूल भनेर सुकेर रात दिन त्यसमा बैकिनीको लाइन छ, त्यो मारामार लुछाचुर मात्रै छ, केही छैन। 3-4 घन्टा बस्नु छ कि रातभरि बस्नु छ कि दिनभरि बसेर।
रातभरि हिँड्दा 4 बजेतिर बाहिर जाँदा सर रातभरि सिधनौँ पानीहरूलाई यही त खडेरी कि एकन गेलन मागी कन काहीँ गाउँबाट भाग गरिकन खाँदा एकन कहडा पानीहरूलाई यही त सर रातभरि 4 बजे बाहिर जाँदा पुनेर आउनु, रातभरि बैकिनी सिन पाइ नै।
टाउकै मिना पानी पाएन हामीले खाने के गरिकन के गरी कपडा दिने हौँ हामी, अब के गरौँ?
ए
त्यही भइकन अब के गरी हुने अब सर, के गर्नु, कि मर्नु पऱ्यो हामीले, कि छाला घर लाइनु पऱ्यो, छालो बहिनु पऱ्यो हामीले, के गरी के गरिकन खाउँ हामीले।
हजुर। अनि यो पानीको कुनै त्यस्तो स्रोत काहीँ त्यस्तो आउने त तपाईँ कुनै त्यस्तो केही युजर के छ कि छैन?
छैन सर, दिनौँ काहीँ मूल पनि नै, मुलै मूल सुकिगा पानीका कहाँ जाउँ, केही पनि छैन।
खाउँ पनि पानी नै, गोरु पनि पानी नै, मान्छे पनि पानी नै, खानु त पर हन्देऊ, तर छालो जाइ हामी बुढो बुढी ल्याइ सक्ने नै। काहीँ दुख देख्दा कि भोक देख्दा कि काहीँ कोही आए पनि कोही नेता पनि कोही अरू पनि भनिकन हामी पनि न्याउँदो रात रुँदै हौँ दिन रुँदै हौँ पानीलाई हामी बुढो बुढी लिइसक्न आउन।
पानीको मुहान सबै
पानी सारा सारा मुहान सुकिसक्या, आठै गाउँका आठै धारा सुकिगया, रात फुनेर आउँदै हौँ दिन फुनेर आउँदै हौँ।
विगतका वर्षदेखि खानेपानीको समस्या देखिए पनि गाउँमा सबैले सहज रूपमा खानेपानी पाओस् भन्ने हिसाबले एकजना चौकीदार राखे पनि पछिल्ला दिनहरूमा खडेरीले पानी मुहान सुकेपछि दैनिक 5 लिटर सबै घर परिवारलाई खुवाउन निकै समस्या भएको छ। पहिलो समस्या भनेको मुख्य खानेपानीका मुहान छैनन्। पुरानो खानेपानी केही स्थानमा बिग्रेपछि अहिले मर्मत सम्भार गरेर गाउँमा भएको खानेपानीको समस्या टार्नका लागि काम भइरहेको छ। मुगु र हुम्ला कर्णालीबाट लिफ्टिङ खानेपानी र सिँचाइको लागि पहल भई डिपिआरको काम भइरहेको सोरु गाउँपालिकाका वडा नम्बर 3 का वडा अध्यक्ष सिंहबहादुर धामीले बताएका छन्।
खानेपानीको विषयमा अब मुख्यतः यहाँ के छ भन्नुहुन्छ भने समस्या यो विडम्बना हजुरको चाहिँ स्रोत छैन। पोहोर सालमा मैले असोजको महिनामा एडिबी कार्यक्रमबाट चाहिँ काठमाडौँ गएर योजना पारेर इस्टिमेट गराएँ दुईवटा मूल, एउटा धमखाला र एउटा लिउडैनी खोला, दुईवटा मूलबाट पानी ल्याउने योजना बनाएर 1 करोड 70 लाखको योजना परेर अस्ति चाहिँ प्राविधिक साथीहरू यहाँ आउनुभयो। आउँदाखेरि मुहान छैन, सुकेर हेर्नुहोस्, त्यो अब फ्रिज गयो। त्यस्तै अब भौरिया खानेपानी पनि अब मर्मतको लागि चाहिँ मैले चाहिँ निर्माणको लागि माग गरेका छु, मर्मतको लागि पनि माग गरेका छ। केही चलेको छ, सानो सानो ओसारा त्याउँदै झुम्मिएर चाहिँ अब पालो गरेर पनि बाँडेर खाइरहेछन्।
सोरु गाउँपालिका वडा नम्बर 1, 2, 3 र 6 वडाका नागरिकहरूलाई सबैभन्दा बढी खानेपानीको समस्या भएको छ। यी वडाभित्र रहेका खानेपानीका साना मुहान सुकिसकेका छन्। खानेपानीको समस्या टार्नका लागि सङ्घीय सरकारबाट बृहत खानेपानीको आयोजना सञ्चालन भइरहेको छ।
अब यो सङ्घीय सरकारले यो बृहत सुर्कोट बृहत खानेपानी चाहिँ सञ्चालनमा ल्याउन खोजिराखेको छ। अब अहिले पनि काम भइराखेको छ। अब हामीले बुझ्दा ठेकदारले काम गरिराखेका छन् र त्यसपछि अब त्यो बृहत खानेपानीको चाहिँ ठेकदारले चाहिँ समयमा यहाँ ल्याउन सक्यो भने पानीको सहजता आउन सक्छ, नत्र भने अब यो ठेकदारले अलि ढिलासुस्ती गर्यो, केही विधि प्रक्रिया मिलेन, त्यसो भयो भने पानीको चाहिँ समस्या नै देखिन्छ यति वडामा। र त्यसपछि विशेष गरी भीको जो 3 नम्बर वडा हो, हामीले गत वर्षदेखि डिपिआर गरेर यसको कर्णालीबाट चाहिँ पानी चाहिँ लिफ्ट सिँचाइबाट लिफ्ट चाहिँ उसबाट चाहिँ खानेपानी पनि हुने र सिँचाइ पनि हुने भनेर चाहिँ भीको लागि 3 नम्बरको लागि हामी त्यो व्यवस्थापनतिर भनेर ध्यान दिएका छौँ।
शुद्ध खानेपानी प्राप्त गर्ने नागरिकको सामान्य अधिकारको सट्टा खानेपानीकै निम्ति सङ्घर्ष गर्नुपर्ने स्थिति सिर्जना भएपछि मुगुको सोरुका स्थानीयले सरकारसँग यस्तो अपेक्षा गरिरहेका छन्।
दर्शकवृन्द, भर्खरै मात्र पानी अभावको प्रसङ्गलाई जोडेका थियौँ। अहिले बर्खाको समय छ। यो समयमा पनि पानीको अभाव छ भने त्यहाँका स्थानीयहरूको समस्या कुन हदसम्म छ भनेर बुझ्न र सहजै अनुमान लगाउन सकिन्छ। र पानी समान रूपमा वितरण होस् भन्नका लागि चौकीदार समेत राखिएको भनिएको छ र योजना अन्तर्गत दैनिक रूपमा एउटा घर परिवारलाई 5 लिटर पानी, पिउने पानी उपलब्ध गराउने र त्यो पिउने पानी समान रूपमा वितरण गर्ने हिसाबले पनि चौकीदार राखेको स्थिति देखिन्छ। यसरी नापेर पानी दिनुपर्ने यो स्थितिले गर्दाखेरि पानी कुन हदसम्म समस्या बनेको रहेछ, कति गम्भीर बनेको रहेछ भनेर पनि थाहा पाउन सकिन्छ। र यो सोरु गाउँपालिकाको प्रसङ्ग हो, वडा नम्बर 3 मा र त्योसँगै 8वटा बस्तीहरू जहाँ 315 भन्दा बढी घर परिवार बसोबास गर्दै आइरहेका छन्। र त्यसै गरी अर्को वडा नम्बर 2 र वडा नम्बर 3 मा पनि एक दर्जनभन्दा बढीमा त्यहाँ बस्तीहरू रहेका छन् र त्यो बस्तीहरूमा पनि 1000 बढी नागरिकहरू रहेका छन् र त्यो बस्तीहरूमा पानी लिनका लागि पानी पाउन त ठिकै विषय हो, पाउने भइदिए भए आधी घन्टा एक घन्टा हिँड्न पनि सजिलो हुन्थ्यो, तर त्यो यात्रा गरेर पनि निश्चित मात्रामा मात्र पाउने स्थिति देखिन्छ। धमिलो पानीमा एक हिसाबले आशा र भरोसा गर्नुपर्ने स्थिति देखिन्छ। यसै विषयमा हामी कुराकानी गर्नेछौँ। यो पानीको समस्या समाधानको लागि के भइराखेको छ भन्ने विषयमा हामीसँग कुराकानी गर्नको लागि सोरु गाउँपालिकाका हामीसँग वडा अध्यक्ष हुनुहुन्छ सिंहबहादुर धामी यति बेला जोडिनु भएछ। वडा नम्बर 3 का उहाँ वडा अध्यक्ष हुनुहुन्छ। अध्यक्षज्यू, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। अध्यक्षज्यू, हामीलाई सुन्दै हुनुहुन्छ?
हेलो
समस्या यो विडम्बना।
हजुर, सुनिँदैन त, सुनिँदैन त हजुर।
हजुर, अब तपाईँको वडामा पनि पानीको समस्या देखियो वडा अध्यक्षज्यू।
सुनि
पानी पनि त्यो पनि एउटा मापदण्डमा 5 लिटरसम्म पानी दिने भन्ने कुरा पनि रहेछ। के भइराखेको छ यो पानीको समस्या समाधानको गर्नका लागि यहाँहरूको पहल के भइरहेछ?
राम्रोसँग सुनेन हजुर, सुनिएको छैन। पानी पानी भन्दा सुनिन्छ त?
आवाज सुन्नु भएको छैन?
सुनेको छैन त्यति।
हजुर, अब यहाँको आफ्नो गाउँपालिकाको आफ्नो तपाईँको आफ्नो वडा नम्बर 3 को तपाईँ वडा अध्यक्ष हुनुहुन्छ, त्यही वडामा पनि पिउने पानीको समेत अभाव देखियो, स्थानीयहरूले पानी पाएनन् भन्ने किसिमको गुनासो छ।
हजुर,
यो पानीमा समस्या आउनु, अभाव हुनु, त्यो पनि यो बर्खाको समयमा पनि यसका कारकहरू के के हुन् र यसको समाधानको लागि के गर्दै हुनुहुन्छ यहाँहरू?
यस्तो यस्तो छ र अब मेरो वडामा चाहिँ पानीको अभाव भएको ठाउँ त पहिल्यैबाट हो है, पानीको स्रोत छैन। त्यसमा पनि पहिलेमा स्थानीय चाहिँ अब साधन स्रोत मूलहरू, स्थानीय मूलहरू चाहिँ थिए, जङ्गल थियो त्यतिखेर, पहिला पहिला त राम्रै थियो। अब अहिले अनावृष्ट अतिवृष्ट भयो, अब जङ्गल पनि नासमास जस्तो देखिएको छैन होइन।
हजुर
अनि खडेरी लगातार लामो खडेरी पर्दाखेरि चाहिँ पुराना स्थानीय मूलहरू सबै सुक्दै गए। अब अहिले अब मूल सुक्दाखेरि चाहिँ बाहिरबाट योजना गरेर पनि सम्भव छैन। अब पानीको स्रोत छैन भने योजना गरेर कहाँबाट के गर्ने?
हजुर,
त्यो भएर चाहिँ समस्या त एकदम जटिल छ।
अब त्यसको लागि समाधान त भनौँ न, तपाईँहरू त स्थानीय सरकार हुनुभयो, तपाईँको वडाभित्रका समस्या पनि समाधान गर्नुपर्ने तपाईँको किसिमको जिम्मेवारी हुन आउँछ। के गरिदिनुहुन्छ?
यस्तो
कतैबाट पानी लिफ्टिङ गरेर ल्याउने अथवा पानी वितरण गर्ने, आफ्नो वडामा रहेका वडावासीहरूलाई पिउने पानी अभाव नहोस् भनेर त प्रक्रिया त अगाडि बढाउनु भयो होला नि त।
यो एकदम अगाडि बढाइराखेको मुख्य त पानीको मुहान छैन नि हजुर, स्रोत छैन नजिकमा होइन।
हजुर हजुर हजुर
पहिला एउटा भौरेदेखि भिसम्म खानेपानी पहिलेबाट चाहिँ बनाइरहेको थियो, त्यो पानीबाट अलिअलि खाइरहेछन्।
हजुर
एउटा अडिनयारदेखि भिसम्म भन्ने छ, त्यो पनि बिग्रेर पानीको मुहानहरू सुकेर सानो छ, त्यो पनि अहिले बन्दैछ 70 लाखको, अब काम गर्दैछन्, ठेक्का भइरहेछ होइन। तर त्यो बाहेक अरू एउटा चाहिँ तल ठुलो गाउँ पुनेर भन्ने ठाउँमा छ, त्यहाँ पनि सानो छ, रातभरि चाहिँ पाला बसेर बाँडेर पाला कुरेर चाहिँ बाँडेर खान्छन् उसलाई मान्छेले।
हजुर
पशु वस्तुलाई त तल कर्णाली लिनुपर्छ, कहाँ कहाँ लिनुपर्छ, त्यस्तो समस्या छ। अब अहिलेको समस्या भनेको चाहिँ समाधान भनेको कर्णालीबाट हुम्ला कर्णाली र मौ कर्णालीबाट लिप्त खानेपानी बाहेक अरू उपाय छैन भन्नुहोस्।
हजुर। अब यसको लागि भनौँ, तपाईँहरूले वडा तहबाट अथवा गाउँपालिका तहबाट काम गर्न सक्नु भएन भने प्रदेश सरकारसँग कुनै सहयोग माग्नुपर्ने हो कि सङ्घीय सरकारसँग कुनै किसिमको पहल गरेर चाहिँ दीर्घकालीन रूपमा पानीको समस्या त समाधान हुनु पर्यो वडा अध्यक्षज्यू, त्यसको लागि चाहिँ के पहल भइरहेछ त?
यस्तो छ हजुर। अब त्यसको लागि चाहिँ मैले बार बार गएर चाहिँ अब सङ्घमा पनि प्रदेशमा पनि यहाँको कुरा लिएर राखेँ, वडाको निर्णय पालिकाको निर्णय लिएर चाहिँ गएँ। त्यता जाँदाखेरि अब यो वर्षमा अब सर्वे कर्णाली अन्त चाहिँ पानीको स्रोत नहुँदाखेरि हुम्ला कर्णाली र मु कर्णालीबाट चाहिँ अब लिप्त खानेपानी ल्याएर मात्रै समस्या समाधान हुने देखियो।
हजुर हजुर
त्यसैले अब अस्ति एकचोटि चाहिँ प्रदेशबाट अनि त्यहाँको चाहिँ टोली प्राविधिक टोली आएर सर्वे गरेर अनि चाहिँ डिपिआरको लागि चाहिँ भन्नुभएको छ र डिपिआर बन्दैछ। र अब त्यो डिपिआर चाहिँ पुरा भइसकेपछि अब प्रदेश र सङ्घले अब त्यहाँको जनतालाई कि बस्ती उठाउनु कि त्यसलाई पानी दिनु बाहेक अरू उपाय छैन।
हजुर
त्यो कर्णालीको लिप्त खानेपानी बाहेक अरू उपाय छैन, त्यो गरिराखेको छ मैले।
हजुर। अब यसको लागि के छ त? नयाँ आर्थिक वर्ष सुरु हुँदैछ, पर्याप्त बजेटहरू छुट्याउनुहुन्छ कि केही योजना बनाउनु भएको छ यसको लागि?
यस्तो छ सर, बजेट त अब माग त हाम्रो चाहिँ बार बार त्यो खानेपानी बाहेक अरू केही छैन, सबभन्दा एकदम चाहिँ माग नै हाम्रो चाहिँ खानेपानीको हो। तर चाहिँ अब बजेट छुट्याउने हाम्रो चाहिँ अब त्यसलाई चाहिँ त्यो कर्णालीबाट लिप्ट खानेपानी ल्याएर पानी खुवाउने हाम्रो त चाहिँ पहुँच पुग्दैन नि पालिकाबाट।
हजुर
त्यसैले प्रदेश र सङ्घलाई हामीले जमाएका छौँ। त्यहाँ प्रदेश सङ्घबाट प्रदेशबाट बाहेक हाम्रो पालिकाबाट जिल्लाबाट सम्भव छैन।
हजुर। अब यहाँले त यति लिटर पानी भनेर तोकिदिनु भएको रहेछ, 5 लिटर पानी एक दिनमा तपाईँले घर परिवारलाई दिनुहुँदो रहेछ दैनिक रूपमा, यसरी वितरण गराउनु भएको छ।
हजुर,
यसरी सबै दीर्घकालीन रूपमा समस्या समाधान हुन्छ त?
त्यही त दीर्घकालीन चाहिँ रूपमा समस्या समाधान भने कर्णालीको पानी पर्याप्त मात्रा ल्याएर हाम्रो चाहिँ गाउँको माथितिर एउटा चाहिँ त्यो बुढादेव काँठा भन्ने छ, अस्ति सर्वे गरेर पनि त्यो टोली गएको छ। त्यो ठाउँमा चाहिँ कर्णालीको पानी ल्याएर चाहिँ पर्याप्त मात्रामा त्यहाँ चाहिँ ट्याङ्की बनाएर चाहिँ सबै घरतिरलाई खुवाउने भने त्यो बाहेक अरू उपाय छैन। कि बस्ती सार्नुपर्छ नेपाल सरकारले, कि त्यसलाई चाहिँ पर्याप्त खानेपानी दिनुपर्छ, अरू उपाय छैन, स्रोतै छैन।
हजुर
अन्त
हजुर। भनेपछि त्यहीँ स्थानीय रूपमै पानीको स्रोत छैन, बाहिरबाट ल्याउनु, अन्य जिल्लाबाट ल्याएर पानी खुवाउनु पर्ने स्थिति छ।
हजुर, अन्तबाट पनि अब टाढाबाट चाहिँ लामो दूर अब अहिलेको जो त्यहाँको बस्तीहरूलाई चाहिँ जीविका चलाइराखेको छ त्यो खानेपानीले 11 किलोमिटर त्यो अडिनो अयारबाट चाहिँ ल्याएका छौँ।
हजुर
अनि 9 किलोमिटर उनी चाहिँ भौरे भन्ने ठाउँमा छ, पहिलेको साबी नाथहरू गाविस अहिलेको 1 नम्बर वडाको माथि शिरबाट ल्याएको छ।
हजुर
त्यो दुइटाले अलिकति चलाएको छ। त्यो सुकेपछि त अब त्यहाँको बस्तीलाई चाहिँ त्यो ठाउँ छोडेर जानु बाहेक अरू उपाय छैन, स्रोत छैन।
हजुर। अब अहिले उपाय छैन भन्नुभयो, तर दीर्घकालीन उपायको खोजीहरू गर्ने काम चाहिँ भइराखेको छ या छैन वडा अध्यक्षज्यू?
त्यही हो हजुर हजुर, दीर्घकालीन उपाय भनेको त्यो बस्तीलाई त्यो कर्णालीको लिप्त खानेपानी बाहेक अरू उपाय छैन। तर उतातिर बायाँ साइडतिर हुम्ला मुख कर्णाली बगेको छ, दायाँ तलबाट चाहिँ अनि हुम्ला कर्णाली आएको छ।
हजुर
अब देख्दाखेरि बिहान उठेर दुइटै कर्णाली देखिन्छ। अब खानको लागि 2 घन्टा तल गएर माथि तल माथि 2-2.5 घन्टा लाग्छ। अब त्यो त्यहाँ तर्फतिर दर्ता भएर बस्ती सार्नु सम्भव पनि छैन। अब पुरानो बसेको ठाउँबाट अन्त जान चाहिँ उपाय छैन। तर त्यो बाहेक अरू दीर्घकालीन उपाय भनेको त्यही हो, लिप्त खानेपानी बाहेक कर्णालीबाट अरू छैन। हजुर।
हजुर, हस्, जानकारीको लागि धन्यवाद। र सहज रूपमा पानी स्थानीयको पहुँचसम्म पुग्ने किसिमले यहाँहरूले योजना बनाएर काम गर्न सक्नुहुन्छ, हामी यही शुभकामना दिन्छौँ वडा अध्यक्षज्यू यहाँलाई।
अब हजुरले पनि अरू अब हजुरले के सहयोग गरिदिनु पर्यो भनेपछि मिडियाबाट यो हाम्रो चाहिँ वार्ड नम्बर 3 को भिरी बस्तीलाई चाहिँ कर्णालीबाट चाहिँ लिप्दा खानेपानी बाहेक अरू उपाय छैन, स्रोत छैन।
हजुर हजुर, हस्, धन्यवाद।
त्यही चाहिँ प्रदान गरिदिनु पर्यो है।
हस् हस्, धन्यवाद धन्यवाद।
ल हस्, धन्यवाद।
स्वयं पानीको मुहान स्थानीय स्तरमै नभइसकेपछि अन्य ठाउँबाटै पानी ल्याउनु पर्ने बाध्यता र त्यसको लागि योजना बनाएर पानी ल्याउनु पर्ने जुन किसिमको योजना अन्तर्गत अगाडि बढ्दै गर्दाखेरि अहिले सहज रूपमा तुरन्तै पानी नदिए पनि दीर्घकालीन समस्याको लागि काम गर्ने सम्मको योजनाहरू बनाएर अघि बढिरहेको वडा अध्यक्षज्यूले हामीलाई जानकारी गराउनु भयो। यो हामीले पानी समस्याको विषयलाई जोडेका थियौँ कर्णाली प्रदेशको। दर्शकवृन्द, कार्यक्रम कल 24मा तपाईँहरूको पनि आफ्ना केही समस्याहरू हुन सक्छन्, केही गुनासाहरू हुन सक्छन्। यदि छन् भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, एनसेल नम्बर 9801572424 र एनटिसी हाम्रो नम्बर रहेको छ 9745 61 56 54मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसेलको नम्बरमा हामीलाई भाइबर मार्फत पनि आफ्ना गुनासाहरू टिपाउन सक्नुहुनेछ। आजलाई कार्यक्रम कल 24 यति नै, बिदा पाउँ, नमस्ते।